कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र नक्टाझिज धनुषाको कार्य सम्पन्न भनी भुक्तानीका लागि हामी कहाँ पेश भएको भुक्तानी आदेशमा शङ्का लागि 30-31 गतेतिर स्थलगत गर्ने भन्यौँ हामी।
हजुर।
उहाँहरू कार्यालय समयलाई पन्छाएर छलेर कार्यालय समयको अन्तमा कहिले 5:15 बजे कहिले 5:45 बजेतिर आउने र स्थलगत निरीक्षण गर्नुभन्दा पनि गराउँछु भन्न खोज्ने तर त्यसलाई पन्छाउने। हामी आफ्नो संयन्त्र मार्फत यसको स्थलगत निरीक्षण गरायौँ र त्यो स्थलगत निरीक्षणबाट कार्य सम्पन्न नभएको देखियो र त्यो भुक्तानी हामी रोक्यौँ।
नौ।
त्यो भुक्तानी रोकिसके पछाडि आजको दिनसम्म पनि आज 77 साल साउन 2 गते स्थलगत निरीक्षण गर्दाखेरि
आज साउन 2 गते। हजुर।
समग्रमा कार्य सम्पन्न भएको देखिँदैन। यहाँ काम गरिराख्नुभएका मिस्त्री उहाँको शुभ नाम कार्कीले आफ्नो सहयोगीहरू समेतबाट हामीलाई यो कामको स्थिति गरेका कामहरू उहाँले आज 77 साल श्रावण 2 गते बिहानदेखि के के काम गर्नुभयो, 77 साल श्रावण 1 गते के के काम गर्नुभयो, 77 साल 31 गते के के काम गर्नुभयो र 30 गते त झन्डै असार 30 गते त झन्डै डिप बोर्डिङको जडान कार्यको खन्ने काम नै बाँकी रहेको भनेर भन्नु पनि भयो र हामी त्यसको स्थलगत सरजमिन मुचुल्का पनि गर्यौँ।
पेमेन्ट गरिसक्नु भएको छ कि छैन?
यसको भुक्तानीको लागि हामी कहाँ कार्यालयले त भुक्तानी गरिसक्यो यसको, तर कोष तथा लेखा नियन्त्रण कार्यालयमा शङ्का लागेर यसको भेरिफिकेसन गर्दाखेरि यो कामै नभएको भने पछाडि हामी भुक्तानी रोक्यौँ।
यो कुन मितिको सम्पन्नको बिल हो?
यो मैले बुझेसम्म असार 25 गतेकै हुनुपर्छ।
25 गते त यहाँ कामै सुरु भयो भनेर, विधिवत कामै सुरु भएको थियो भनेर भन्दै थिए मिस्त्रीहरू।
यो
त्यही आधारमा तपाईँहरू कहाँ सूचना गएको हो कि काम सुरु भएको छैन?
सर, यो योजना पनि के हो त्यो पनि बताइदिनु त।
डिप ट्युबवेल जडान काम हो र कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्रले राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम हर्दीनाथ बनुनियाको परिसरभित्र यसको जडान गर्ने कार्यक्रम राखेको छ।
अनि काम चाहिँ 25 गतेबाट सुरु भएको हो।
त्यो 25 गतेको विषय त यहाँ मिस्त्रीसँग हजुरहरूले बुझ्नुभयो।
हजुर।
म कहाँ भुक्तानी आदेश आएको 30 गते हो।
30 गते।
30 गतेदेखिको स्ट्याटसको अपडेट म मिस्त्रीसँग लिएँ।
खास सिस्टमले के भन्छ, कति कति गतेसम्म सम्पन्न हुनुपर्ने?
आर्थिक कार्यविधि नियमावलीले आर्थिक वर्ष समाप्त हुनुभन्दा 7 दिन अगावै कार्य सम्पन्न गरिसक्नुपर्ने र कोष तथा लेखा नियन्त्रकबाट भुक्तानी समेत लिई कारोबार बन्द गर्नुपर्ने, त्यसपछि अत्यावश्यक कामहरू भएपछि मात्रै कोष तथा लेखा नियन्त्रक कार्यालयको स्वीकृति लिई निकासा लिनुपर्ने व्यवस्था गरेको छ।
यो केसमा के पाइएको छ? के विशेष परिस्थिति थियो? विशेष परिस्थिति भन्नाले के?
यो केसमा त कामै नभइकन त्यो कार्यालयको पटक पटक वर्षभरि नै भुक्तानी भइरहेको भनेर हामीलाई गुनासो प्राप्त भइरहेको थियो। तर त्यो सबै भुक्तानीहरू रोक्ने काम गर्ने प्राविधिक इन्जिनियरलाई नियोजित ढङ्गले स्थानान्तरण गराइयो र यस्ता प्रकृतिका कामहरूलाई गर्न सहज होस् भनेर जुनियर प्राविधिकहरूलाई राखेर कार्य सम्पन्न नभएकै काम पनि भुक्तानी
यसका लागि फाइल कसरी तयार पारिन्छ, कसको काम के के भूमिका के के हुन्छ?
कार्यालयले वार्षिक स्वीकृत कार्यक्रमभित्र रहेका कामहरूलाई सार्वजनिक खरिद ऐन र नियमावली बमोजिम स्वीकृत वार्षिक कार्यक्रमभित्र सार्वजनिक खरिद ऐन नियमको प्रक्रिया पुरा गरेर योजना कार्यान्वयन र सञ्चालन गर्ने हो र भुक्तानीका लागि पनि सार्वजनिक खरिद ऐन नियमावली र आर्थिक कार्यविधि ऐन नियमभित्र त्यो सबै कुरो छ। त्यसअनुसार कार्य सम्पन्न प्रतिवेदन नभइकन यसरी मसान्तको समयमा सामान्यतया भुक्तानी आदेश बन्दैन। कार्यालयले खर्च पनि लेख्यो, त्यो खर्चको बिल भरपाई सहित हामी कहाँ झन्डै यो योजनाको र चितवनको एउटा योजनाको पनि भुक्तानी आदेश हामी कहाँ सिस्टममा पनि छ र त्यसको भुक्तानीको लागि नै हामी कहाँ 30 गते पठाउँ र त्यो 30 गते पठाएको त्यो दुइटैको भुक्तानी आदेशको हामीले पर्याप्त सूचनाको आधारमा त्यतिखेर रोक्यौँ र यो जोखिम भुक्तानीको जोखिम चाहिँ टर्यो। तर कार्यालयको प्रवृत्ति कस्तो देखियो भने कार्य सम्पन्न नभइकनै कार्य सम्पन्न भन्ने र
कागजमा कार्य सम्पन्न भन्ने होइन?
कागजमा कार्य सम्पन्न भन्ने, स्थलगत रूपमा नहुने कार्य सम्पन्न होइन। र यहाँहरू देखिराख्नु भएको छ आज साउनको 2 गते पनि
हो।
त्यही भएर यथास्थितिमा कामलाई रोक्न लगाउनु भयो।
ए रोक्नु, तपाईँले रोक्नु लाउनुभएको हो?
हो यो काम म यथास्थितिमा राख्नलाई मैले कार्यालयलाई निर्देशन पनि दिएको छु, यहाँ बसिराख्नु भएको मिस्त्रीहरूलाई पनि भनेको छु
हो।
र यो विषयको जानकारी म श्रीमान प्रमुख जिल्लाधिकारीजीलाई पनि गराएको छु। उहाँलाई आग्रह पनि गरेँ कि यहाँ स्थलगत आएर स्थिति के छ भनेर हेरिदिनुहोस् होइन। अनि सरले चाहिँ तपाईँले हेरेको मैले हेरे बराबर हो भनेर भन्नुभयो होइन। अनि यो विषयको
होइन त यसमा इन्भल्भमेन्ट कसो हुन्छ? प्राविधिकले मूल्याङ्कन गरे होला, लेखाले पठाए होला, या कार्यालय प्रमुखले? इन्भल्भमेन्ट कुन कुन व्यक्तिका
सामान्यतया त अब योजना शाखाले योजना बनाउने
ओभरसियर, इन्जिनियर र डिईको होला, तीन जनाको।
यहाँ को को छन्?
हो, इन्जिनियर त्यहाँ त कार्यालय प्रमुख र होइन लेखा प्रमुख त खर्च लेख्ने भइहाले,
तयार गर्ने, चेक गर्ने र सिफारिस गर्ने, प्रमाणित।
तयार गर्ने र चेक गर्ने त्यहाँ त तपाईँहरू सबैले बुझ्नु भएको छ। त्यो गर्ने यो विषयको जुन विज्ञ प्राविधिक हो त्यही प्राविधिकहरूले गराएको छ त्यस्तो।
अब के हुन्छ यसमा? कारवाही कस्तो कारवाही हुन्छ?
अब यसको कारवाही कानुन बमोजिम हुन्छ।
के भनेपछि उहाँहरूको अख्तियारको दुरुपयोग भएको यसमा है, के हुन्छ?
अब
बदनियत हो के?
त्यो विषयको जाँच गर्ने छुट्टै अथोरिटी छ होइन, त्यो हिसाबले हेर्ला।
हजुर।
हामी आर्थिक अनुशासनको पाटोबाट हेरिराखेका छौँ होइन, आर्थिक अनियमितता होइन, आर्थिक वर्षको अन्तमा काम सम्पन्न नै नभई भुक्तानीका लागि कोष तथा लेखा नियन्त्रण कार्यालयमा हामीसँग प्राविधिक जनशक्ति पनि हुँदैन र हामी कहाँ ऊ पनि हामी स्थलगत रूपमा सबै ठाउँमा गएर हेर्न साध्य पनि छैन।
हजुर।
अब त्यसरी चाहिँ कुरो आइसके पछाडि त हामी त झन्डै यहाँ नजिक थियो र गर्न सकियो होइन। जस्तै म यहाँलाई आग्रह गर्छु, त्यो चितवनको पनि 30 गते भुक्तानी आदेश उहाँले पेश गर्नुभएको छ।
के कार्यालयले?
यही कार्यालयले 30 गते दुईटा डिप ट्युबवेलको पेमेन्ट लोड गर्नुभएको छ। त्यहाँ त्यो डिप ट्युबवेलमा एउटा चितवनको 31 त्यो भुक्तानी आदेश र संलग्न बिल भरपाई सबै कार्यालयले त्यहाँ लेखा प्रमुखले भोलि यसलाई स्थलगत गरौँला भनेर सबै फिर्ता लिएर गए। भोलिपल्ट तपाईँको 30 गतेको भुक्तानी आदेश खै त भनेर भन्दा कार्यालय प्रमुख झन् उफ्रिनु पनि भयो र यो भुक्तानी आदेश हामी च्यातिदियो, मेरो अधिकारको कुरो छ भनेर भन्नुहुन्छ। त्यसरी कार्यालयमा पेश भइसकेको
ए भुक्तानी आदेश च्यात्नु भयो उहाँले छैन तपाईँहरूसँग अब?
30 गतेको भुक्तानी आदेश, जुन भुक्तानी आदेश सिस्टममा हुन्छ, रेकर्डेड हुन्छ र अहिले पनि त्यहाँको लेखापाललाई गएर सोध्नुभयो भने लेखापाल हामी कहाँ पुनः त्यो एउटा भुक्तानी आदेश तपाईँले सही गरेर यहाँ छोड्नुहोस् होइन, तपाईँहरू दुईजनाले, किनभने हामी कहाँ रेकर्डेड हुन्छ, अफिसियल विश्वासमा तपाईँ लानुभयो र त्यसरी 30 गते पेश गरेको भुक्तानी आदेश होइन, भुक्तानी त ल तपाईँ आन्तरिक रूपमा यसलाई रोक्नुभयो, तपाईँको मैले स्थलगत भन्दाखेरि तपाईँले रोक्न भन्दा पनि त मैले स्थलगत गर्छु भनेपछि तपाईँ पछि हट्नुभयो र त्यो भुक्तानी रोक्नुभयो।
त्यो फाइल उहाँले विथड्र गर्नुभयो?
हो, विथड्र गर्नुभयो र पछि त्यहाँ भन्दाखेरि फाइल त छैन, च्यात्नुभयो, च्यात्यौँ हामी, हटायौँ त्यो भनेर भन्नुभयो। त्यसपछि उहाँलाई कार्यालय प्रमुखले, हो, कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र नक्टाझिजका होइन निमित्त कार्यालय प्रमुख होइन, यो निमित्तको पछाडि पनि यो अलिकति आर्थिक अनुशासन रतन कुमार भनेर लेख्नुहुन्छ, रतन कुमार पूर्वे हो होइन।
कार्यालय प्रमुखले, यहाँको कार्यालय प्रमुखले ए के नाम हो? हजुर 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 हजुर, ठिक।
त्यसैले यो निमित्त बन्ने बनाउने जुन पनि जुन छ नि एउटा होइन, त्यो पाटो पनि अलिकति आर्थिक अनियमिततालाई कुन रूपले ऊ गरिराखेको छ भन्ने पनि हेर्नुपर्ने स्थिति आयो क्या होइन।
हस्, धन्यवाद।
Thank you.